अलराइट गाइज, आज चाहिँ हामी टक्क हामी सुनिल सरसँग आज हामी टेस्ट राइड जाँदैछौँ। यतिखेर चाहिँ कति कति पर्सेन्ट छ भन्छ चाहिँ हजुरले यहाँबाट देखिनँ मैले।
47% छ।
हजुर, अनि 235 किलोमिटर कुदेको छ।
200 होइन, 324 किलोमिटर कुदेको छ।
324 किलोमिटर कुद्यो। अब कति कुद्छ के छ
अब कति कुद्छ के गर्छ अब यसलाई चाहिँ हेर्नु पऱ्यो।
हामी
अब यो कम्पनीको क्लेम चाहिँ के छ भने 500 किलोमिटर भनेको छ होइन, 500 किलोमिटर दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ आज हामी टेस्ट गर्नको लागि यो नेटा एक्स लग्जरीमा चाहिँ हामी लिएर हिँड्दैछौँ होइन त।
500। हजुर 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 हजुर, लग्जरी। हजुर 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 हजुर।
समग्रमा 400 500 किलोमिटर टेस्ट गर्नलाई हामी हिँड्दैछौँ।
भनेपछि अब कहाँ कति कुद्छ भन्ने कुरो अब हामी तपाईँलाई विस्तृत विस्तृत जानकारी यो भिडियोमा आउनेछ। यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।
दियो कि होइन रेन्ज चाहिँ अब दियो भने पक्कै भाइले राम्रो अझै त्यसमा त तोडमोड गरेर भिडियो हाल्नेछ, नभए नहाल्न पनि सक्छ है। यो कुरो चाहिँ याद गरिराख्नु होइन
होइन यस्तो हुन्छ, तपाईँको मान्छे भनेको जेन्युन हुनुपर्छ एउटा कुरो। चाहिँ तपाईँहरूको यो गाडीको सबैभन्दा राम्रो फिचर भनेको यसमा तपाईँको रेस मोड रहेछ है।
होइन।
यहाँ ट्याक लाएर रेस मोड गरेपछि यहाँ ओके गरेपछि अनि यहाँ हेर्ने आनन्दले यति बस्दा बस्दै आनन्दले अल्छी लाग्यो भने मजाले सुत्न पाइयो
त्यतिकै बस्दा बस्दै रिल्याक्स पाराले टक्क लाएर
रिल्याक्स पाराले। ल
ल अटो फेरि यो फोल्ड गरेर यो गरेर त्यो गरेर यो टेन्सन चाहिँ रहन्छ, यो बेस्ट रहेछ है ल साथीहरू।
आनन्दले सुतेर ट्याक्क लाएर तपाईँहरू फेरि यो हामीले केही पनि गरेन, ट्याक्क लाएर यहाँबाट देख्न सक्नुहुन्छ, टक्क लाएर हामीले यहाँबाट एक्जिट गर्ने हो। ट्याक्क लाएर एक्जिट गरेपछि आफै माथि आउनुहुन्छ।
यो चाहिँ के गर्यो फेरि?
अनि यसको तपाईँको अर्को भनेको यसमा तपाईँको कार वास मोड पनि रहेछ है, देख्न सक्नुहुन्छ टक्क लाएर यहाँनिर। अलराइट गाइज, अहिले चाहिँ टक्क लाएर हाम्रो यात्रा यहाँबाट सुरु भइसकेको छ। अब हाम्रो यात्रा चाहिँ चितवन भन्नुभयो नि सर?
हामी हेटौडा कान्ति लोकपथ हुँदै हेटौडा पुग्छौँ, हेटौडाबाट चितवन, चितवनबाट मोलिन हुँदै काठमाडौँ आइपुग्छौँ।
हजुर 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 हजुर। अब यसको के छ यो गाडीको पर्फर्मेन्स?
हामी यसको रेन्ज कस्तो छ भन्ने कुरो चेक गर्न हामी चाहिँ हिँड्दैछौँ आज।
हजुर हजुर
अरू कुरामा गाडी बवाल छ, बवालै छ यो रेन्जमा, यो कस्ट अफ पैसाको हिसाबमा पनि अरूको फिचर्स हेरिकन अब रेन्जको कुरामा चाहिँ कस्तो छ भन्ने कुरो आज हामी बेलुका भन्छौँ है गाइजहरू।
हजुर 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 हजुर। तपाईँहरू त्यो भिडियो हेर्नलाई ट्याक्क लाएर अपडेट भएर बसिरहनु होला। अनि तपाईँहरूलाई अब यसको हामी अरू अरू के के फिचर छ तपाईँलाई अब हामी विस्तृत जानकारी अहिले यही भिडियोमा गराउनेछौँ। अलराइट गाइज, अहिले चाहिँ हाम्रो यात्रा चाहिँ अब हाम्रो हेटौडासम्मको छ र हामी अहिले यतिखेर यहाँ सातो बाटोबाट भित्र छिरेको छौँ र अब हाम्रो यात्रा यहाँबाट सुरु भइसकेको छ। अलराइट guys, this the Neta X luxury देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी टक्क चापा गाउँमा छ, हामी चाहिँ अब हेटौडा जाँदैछौँ। अनि this the Neta x देख्न सक्नुहुन्छ टक्क लाएर अब हामी हेडिङ टु हेटौडा। अर्को गाडी आउँदैछ, हामी अर्को गाडीलाई कुर्दैछौँ। ट्याक्क लाएर अहिले हामी चापा गाउँमा छौँ है त। गाइज, अहिले चाहिँ हामी टक्क बाह्र टिका भएर आइपुग्न लाग्यौँ। अर्को हाम्रो नेटा एक्स चाहिँ अगाडि छ। अनि हाम्रो यतिखेर चाहिँ अहिलेसम्ममा हाम्रो कति पर्सेन्ट चार्ज सक्यो भन्दाखेरि 8% चार्ज सकिएछ।
गुटुङ टुङ्गै जाँदो रहेछ उनीहरूलाई म त के हो यो?
ट्याक्क लाएर यहाँ सुनिल सर हुनुहुन्छ यहाँ
अहिलेसम्म 8% ब्याट्री, 8% कहाँ 9% हो।
9%। ओके, अलराइट गाइज, अहिले चाहिँ हामी टक्क लाएर यात्रा हेटौडातिर हुँदैछ भने अहिले चाहिँ तपाईँको ट्याक्क लाएर 2 बजेर 53 मिनट गयो। अनि हाम्रो चाहिँ चार्ज ठ्याक्क कति पर्सेन्ट सकियो होला सुनिल सर?
47बाट 32 भनेपछि 15%।
15% सकेको छ अहिलेसम्म चार्ज चाहिँ। हामी अहिले कुन ठाउँ हो यो?
अब तिनपाने
हामी अहिले तिनपाने भन्ने ठाउँमा आइसकेका छौँ है, देख्न सक्नुहुन्छ।
लगभग अब 2 मिनटमा पुग्छौँ
हामी 2 मिनट यहाँबाट तिनपाने पुग्छौँ।
कान्ति लोकपथ हेर्दै जाँदैछौँ।
हामी हेटौडा जाँदैछौँ। यहाँ
मलाई मान्छे छोड्ने बित्तिकै झ्याप्पै तान्नु रहेछ।
कस्तो क्लियर छ भने आजको वेदर देख्न सक्नुहुन्छ होइन।
पानी परेपछिको आकाश खोले झैँ भनेको गीत जस्तै वेदर छ क्या आज, किन भन्दा हिजो पानी पऱ्यो होइन त।
ट्याक हजुर हजुर, ट्याक्क लाएर आज वेदर क्लियर छ। अनि हाम्रो सन्तोष सर र उज्जवल दा चाहिँ ट्याक्क लाएर धेरै धेरै अगाडि पुग्नुभयो त एक्कासी नै।
अहिले चाहिँ दबाई गर्नु भएको छ मलाई त, अघि हामीलाई कुर्न लगाउनु भयो।
अहिले उहाँहरू धेरै अगाडि पुगिसक्नु भयो हामीलाई छोडेर। हामी दुइटै नेटा एक्स लिएर आएको छौँ, त्यो पनि नेटा एक्स हो, यो पनि नेटा एक्स हो है। अब तपाईँहरूलाई अब हामीले भन्छौँ के कस्तो छ कस्तो छ पर्फर्मेन्स, सबै यो भिडियोमा आज आउँछ।
यो भिडियोमा आउँछ नेटा एक्स
को फुल रिभ्यू र ट्याक्क लाएर रेन्ज यति दिन्छ
रिभ्यू, यसको रेन्ज चाहिँ कति छ भन्ने कुरो चाहिँ हामी यो भिडियोमा निकाल्छौँ।
यो भिडियोमा आउँछ।
तर यसको रेन्जले चाहिँ हामीलाई दुःख दिन्छ कि भन्ने पनि आज हेरौँ न, let's see.
के छ कस्तो हुन्छ होइन।
त्यो कलरमा त्यो सुइँ स्वयं खाइदिँदो रहेछ यार।
अलराइट गाइज, यो जुन ग्रिन बल्ब छ नि यो चाहिँ तपाईँको रिजन भइरहेको हो। अनि यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि यसमा चाहिँ त्यो रिजन अरू गाडीहरूमा चाहिँ रिजन भएको बढ्छ होइन, यसमा चाहिँ तर रिजन भएको बढ्दैन, तर तपाईँको चार्ज चाहिँ कन्सट्यान्ट इक्वलै भइरहन्छ अनि तपाईँको चार्ज चाहिँ घट्दैन होइन त सर? अस्ति हामी नगरकोटबाट आउँदाखेरि 1% मात्र भयो नि त।
हो हो, आज पनि अहिलेसम्मको उयो हेर्दा त्यस्तै त्यस्तै छ।
हजुर हजुर। यसमा तपाईँको रिजनको चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि अरू गाडीहरूको चाहिँ रिजन 29 भएपछि थर्डमा 30 हुन्छ भने यसमा चाहिँ तपाईँको 29 भएपछि 29 इक्वलै बस्छ अनि चार्ज चाहिँ राम्रो, ब्याकअप चाहिँ राम्रो दिन्छ क्या त्यो भएर है। हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यूहरू छ। अनि यसको अफरोडिङ पनि एकदम राम्रो लाग्यो। हाम्रो सरले के भन्नुहुन्छ सर, कस्तो लाग्यो हजुरलाई अफरोडिङ?
अफरोडिङ ठिक छ, सस्पेन्सन राम्रो लाग्यो मलाई यसको, सक चाहिँ यसको राम्रो लाग्यो।
हामी अब यस्तो यस्तो अफरोडिङ गएर देख्न सक्नुहुन्छ। म तपाईँलाई ट्याक्क लगाएर देखाइदिन्छु।
रोडमा पनि कम्फर्ट छ होइन।
हजुर देख्न सक्नुहुन्छ हामी यस्तो यस्तो अफरोडिङ हिँडिरहेछौँ, यस्तो डाँडा काँडाको बाटोहरू है, एकदम बवाल छ। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। यसको ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ,
185
185 एमको छ। अनि गाडी एकदमै राम्रो लाग्यो।
ग्राउन्ड ठिक छ, गाडी ठिक छ,
हाम्रो सरले यो गाडी चाहिँ अस्ति भर्खर लिनु के अस्ति फ्राइडे लिनु भएको थियो सरको के सर एकचोटि हनेस्ट रिभ्यू एकचोटि भनिदिनु पऱ्यो हजुरले।
अहिलेसम्मको ठिक छ। एकदम हनेस्ट रिभ्यू भन्नुपर्दा अहिलेसम्म कम्फर्टको लागि चाहिँ एकदम यो लग्जरीको लागि चाहिँ बेस्ट। अनि सस्पेन्सन यसको सकहरू चाहिँ राम्रो लाग्यो मलाई, साउन्डहरू छैन।
हजुर हजुर हजुर
अरू त यो गाडीमा हामी फुल सेटिस्फाई हो।
हजुर
एउटै रेन्ज चाहिँ कति दिन्छ भन्ने कुरोको आज हामी टेस्टिङमा यो हिँडिरहेको छौँ।
हजुर हजुर
अफरोडिङमा पनि राम्रो लाग्यो, राम्रो छ, लचकदार छ होइन सर?
हजुर हजुर।
के छ पछाडि?
हाम्रो सुशान्त सर के छ साँच्चै म त सुशान्त सरलाई भने।
एकदमै राम्रो छ। अफरोडमा पनि लचकदार छ, यो मजा लाग्यो।
हजुर
होइन, अब हेरौँ, यसको मुख्य कुरो भनेको चाहिँ हामीलाई हेर्नुपर्ने जति कम्पनीले क्लेम गरेको छ 500 किलोमिटर भनिरहेको छ, हाम्रो भनाइ चाहिँ 500 किलोमिटर नदिए पनि 400 किलोमिटर चाहिँ दिनुपर्छ।
रेन्ज। हजुर हजुर हजुर
400 किलोमिटर चाहिँ दिन्छ कि दिँदैन त्यो चिज चाहिँ हामीले आज टेस्टिङको लागि चाहिँ हामी हिँडिरहेको छौँ।
हजुर। हेटौँडा जाँदैछौँ है, देख्न सक्नुहुन्छ यस्तो यस्तो बाटो हुँदै हामी हेटौँडा जाँदैछौँ, देख्न सक्नुहुन्छ।
हजुर सर,
सो अलराइट गाइज, अहिले हामी टक्क पारामा भट्टे डाँडा भन्ने ठाउँमा आइसकेका छौँ। हाम्रो एउटा नेटा एक्स यतापट्टि छ र अर्को एउटा नेटा एक्स यतापट्टि छ, दुइटै व्हाइट व्हाइट कलरमा लिएर आएको छौँ हामीले। अनि यो चाहिँ भट्टे डाँडा भन्ने ठाउँ हो अरे, देख्न सक्नुहुन्छ यस्तो बवाल भ्यू छ है, ट्याक्क लाएर चिसो हावा, यस्तो बवाल भ्यू, ट्याक्क लाएर दुइटा नेटा एक्स ल ट्याक्क लाएर है त। सो अलराइट गाइज, अहिले चाहिँ हामी टक्क लगाएर कहाँ छौँ सुन्छ
हामी बागमती गाउँपालिकाको छपेली भन्ने ठाउँमा खाजा खाएर अब हामी अगाडि फेरि बढ्यौँ हेटौँडातिर होइन।
भर्खर अब हामी हेटौँडा हजुर हजुर। यहाँबाट अब ल ल हेटौँडा कति बेर लाग्छ होला हामीलाई जानु।
लाग्यो 2 घन्टा जति।
अनि यसमा चाहिँ तपाईँको यो इमर्जेन्सी रिकभरी भनेको चाहिँ तपाईँको यो रिजन तपाईँको तिनवटा मोड हुन्छ, फर्स्ट सेकेन्ड थर्ड भन्ने हुन्छ है। तपाईँहरूलाई अब हामीले यसको रेन्ज कति दिन्छ कस्तो छ हामी तपाईँहरूलाई अहिले यो भिडियोमा पुरै विस्तृत जानकारी दिइहाल्छौँ। अनि तपाईँको यसमा तपाईँको वायरलेस चार्जिङ पनि छ, देख्न सक्नुहुन्छ होइन, यसमा वायरलेस चार्जिङ हो। यसको कि तपाईँको यस्तो आउँछ। अनि यसमा तपाईँको यो नेटा एक्स लग्जरीमा चाहिँ तपाईँको दुईवटा अप्सन कलर अप्सन छ इन्टेरियर, एउटा ब्राउन भयो अनि अर्को यो ओरेन्ज भयो, अर्को चाहिँ ब्ल्याकमा छ। अनि यसको अफरोडिङ पनि राम्रो छ है, देख्न सक्नुहुन्छ। हामी यस्तो अफरोडमा पनि मजाले जान्छ, तपाईँहरूलाई अफरोडमा मजाले देखाइन्छ, देख्न सक्नुहुन्छ यस्तो अफरोड छ है, भ्यू बवाल छ, अफरोड चाहिँ यस्तै छ। उहाँसम्म तपाईँको पुरै अफरोड छ। अब कस्तो हुन्छ म तपाईँहरूलाई भनिहाल्छु अहिले। सो अलराइट गाइज, अहिले चाहिँ हामी टक्क पारेर यहाँ ठिङ्गन भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट हेटौँडा कति किलोमिटर होला अनुमानित?
यहाँबाट लगभग 40-45 किलोमिटर।
अझ 40-45 किलोमिटर बाँकी छ हेटौँडा है, देख्न सक्नुहुन्छ ट्याक्क लाएर। यहाँ चाहिँ अब अलिअलि जाम हुन थालिसकेको छ। यहाँ चाहिँ अब हामी हेटौँडा पुग्दा लगभग 6 नै बज्छ होला, हामी हेटौँडा पुगेको त लगभग लगभग 6 नै बज्छ होला। टक्क पारेर हामी जाँदैछौँ। अब तपाईँलाई यसको यत्रो आइयो, अब अफरोडिङ कस्तो लाग्यो त्यसको?
अफरोडिङ पनि ठिक छ, ठिक छ। अफरोडिङको पनि ठिक रहेछ।
हाम्रो सरको फोन आयो। सो अलराइट गाइज, अहिले चाहिँ टक्क लाएर हामीले यहाँ ऐसोली ब्रेक लिएको छौँ ट्याक्क लाएर बाटोमा,
ट्राई गर्नु भएको छ? रातो? अँ, रातो रातो ऐसेलु।
ट्याक्क लाएर बाटोमा होइन।
ककनीतिर कता त यसको रातो कि तिमीको त वाइनहरू पनि बनाउँछन्।
गाइज अहिले चाहिँ अब टक्क लाएर बनाना ब्रेक भइसक्यो। यहाँ खाइसक्नु भयो हाम्रो सरहरूले है।
यो सिमाल के रिमाल घुम्ती भन्छ यसलाई।
ट्याक्क लाएर
यो ठाउँ सिमात सिमात घुम्ती।
हामी सिमाल हो कि हामी सिमात घुम्टीमा छौँ है यतिखेर। अब ल ल हामी हेटौँडा जाँदैछौँ। अब हामी हेटौँडा गएर अब हेटौँडाबाट चितवन गएर हामी आज हेटौँडै बसिन्छ कि के गरिन्छ भन्ने कुरो अब अहिलेसम्म थाहा छ सर अहिले
केही थाहा छैन अहिलेसम्म।
एकछिनमा थाहा हुन्छ ल, हेर्दै जानुपर्छ है त ल। सो अलराइट गाइज, अहिले चाहिँ ट्याक्क लाएर 5:30 भयो। हामी कहाँ आइपुग्यौँ सर? ट्याक्क लाएर अहिले
हामी लगभग लगभग मकवानपुर गढी नै आइपुग्यौँ।
मकवानपुर गढी आइपुग्यौँ। अब ल ल हामी हेटौँडा ल ल पुग्न लागिसक्यौँ होइन।
अब आधै घन्टा म्याक्सिमममा पुग्छौँ।
अब हामी लगभग आधा घन्टामा हेटौँडा पुग्छौँ। टक्क लाएर हामी जाँदैछौँ। हाम्रो अर्को गाडी पछाडि आउँदैछ। ट्याक्क लाएर के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई ट्याक्क लाएर अहिले सबै अपडेट दिइहाल्छु है त। अलराइट गाइज, अहिले चाहिँ हामी टक्क पारा मकवानपुर गढी आइपुग्यौँ होइन त। सर केही भनिदिनु पऱ्यो अब तपाईँले।
मकवानपुर गढी आइपुग्यौँ हामी, हेटौँडाको मकवानपुर गढी। यो चाहिँ ऊ बेलामा अङ्ग्रेजसँग युद्ध गर्दाखेरि पृथ्वीनारायण शाहले यहाँ आएर यो गढीबाट चाहिँ अङ्ग्रेजहरू यहाँसम्म आइपुगेको थियो अरे काठमाडौँ जानको लागि, तर यहीँबाट चाहिँ ब्लक गरेर काठमाडौँ जान नदिएको अरे ऊ बेलामा भन्ने स्टोरी छ यसको।
हजुर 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 हजुर,
गढी ऊ त्यहाँ माथि छ, ऊ त्यहाँ माथि यो गढी हो,
उ त्यो माथिको। हजुर
यहाँ हिस्टोरिकल प्लेस यो चाहिँ एकदम मजा छ ठाउँ हेर्न जानलाई पनि।
हजुर
पिकनिक स्पटहरू सबै राम्रो, बस्ने ठाउँहरू डुल्ने ठाउँहरू राम्रो छ।
हजुर।
One of the historical place of Makwanpur district Nepal, ऐतिहासिक मकवानपुर गढीमा हामी क्रस गऱ्यौँ। अब लगभग लगभग हामी हेटौँडा पुग्छौँ 10-15 मिनटमा।
अनि ट्याक्क लाएर 10-15 मिनट हेटौँडा पुग्छौँ होइन। यहाँबाट ट्याक्क लाएर तपाईँहरूले अब देख्न सक्नुहुन्छ। ट्याक्क लाएर छौँ
80 किलोमिटर हामी हिँड्यौँ
हामी 80 किलोमिटर हिँड्यौँ,
लगभग 33%मा,
33%।
भनेको ल ठ्याक्कै ल 8 यहाँ 24।
सो अलराइट गाइज, अहिले चाहिँ हामी टक्क पारामा ल ल हेटौँडा आइसक्यो भन्दा नि हुन्छ।
हेटौँडा चुचे खोला
हेटौँडा ट्याक्क चुचे खोला आइपुग्यौँ होइन। अहिले यतिखेर ट्याक्क लाएर सनराइज के अरे सनसेट हुँदैछ भन्नुलाई सनराइज भनेर सनसेट हुँदैछ।
सनसेट हुँदैन नि बाबु तराईमा यति छिटो, अझै एक घन्टा पछाडि हुन्छ।
अझै घन्टा
यो तराई हो नि, कहाँ पाहाडमा सनसेट यहाँ होइन।
ट्याक्क लाएर कस्तो मजाले मजाले जाँदैछौँ अब हामी यतिखेर होइन।
अब हेटौँडामा
टक्क लाएर
100मा गाडी चाहिँ हल्लिँदैन रहेछ, त्यो चाहिँ ठिकै छ।
100मा गाडी हल्लिने है, अहिले 100 हान्दा नि।
अब 105 हाने
हजुर एकचोटि फेरि हान्छ त।
अझै यो गरेर हान्नु रहेछ।
ट्याक्क लाएर ल हेर है त साथीहरू,
भएन, भ्याने गाडी आयो 95 भ्या।
95 96 त
अब हेर्छ 82,
ट्याक्क लाएर 100 112 हाइट साथीहरू 112 त्यस्तो इजी भयो होइन यो है।
112 चाहिँ ठिकै रहेछ।
112सम्म त्यस्तो गाडी भाइब्रेट गर्ने हुँदै भएन क्या। ट्याक्क लाएर
के छ रहेछ
अब के के हुन्छ म तपाईँहरूलाई भेट्छु। अनि पर्सेन्ट पनि अब क्यालकुलेट गरेर अनि म तपाईँहरूलाई भन्छु ल अहिले।